शान्तिका लागि सञ्चार अभियानद्वारा सञ्चालित बुद्ध सामुदायिक टेलिभिजनले आफ्नो 12औं वार्षिक उत्सव भव्य रूपमा मनाएको छ।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः।
2065 सालमा स्थापना भएको समुदायको लगानीमा सञ्चालित टेलिभिजन विभिन्न आरोह अवरोह पार गर्दै 11औं वर्ष पुरा गरी 12औं वर्षमा प्रवेश गरेको छ। जहाँ दुख्छ त्यहाँ पुग्छ भन्ने उद्घोषका साथ अगाडि बढेको टेलिभिजनले सामाजिक क्षेत्रमा थुप्रै महत्त्वपूर्ण काम गर्दै आएको छ। प्राकृतिक विपत्तिको बेला राहत सङ्कलन गरी राहत प्रदान गर्नु, गरिब जेहनदार विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्नु, विभिन्न वर्ग समुदायका मानिसहरूलाई हाम्रो टेलिभिजन हो भन्ने वातावरण सिर्जना गर्नु टेलिभिजनको सकारात्मक पक्ष हो। प्रारम्भमा सीमित क्षेत्रमा मात्र प्रसारण हुने यो टेलिभिजन अहिले देशैभरि प्रसारण भएको अझै थुप्रै काम गर्न बाँकी रहेको बताउनुहुन्छ बुद्ध सामुदायिक टेलिभिजनका अध्यक्ष तीर्थबहादुर फौदार पृथ्वी।
टेलिभिजनले धेरै कामहरू गर्न बाँकी छ। यसले आफ्नो निजी भवन, यसका लागि सञ्चालनको लागि थायी स्रोतको व्यवस्थापन, खोजी व्यवस्थापन र स्थापित यो यसको हजारौँ हजारौँ वर्ष चल्न सक्ने गरी स्रोतको पहिचान गरी आगामी कार्यकालमा जो जो साथीहरूले जिम्मेवारी लिएर आउनुहुन्छ उहाँहरूले यसलाई यही किसिमले व्यवस्थित गर्न आवश्यक छ, जरुरी छ। यो आम जनताको भावना हो, लगानीकर्ताको भावना हो, सबैको भावनालाई समेटेर हामी सबै यस कार्यक्रममा अगाडि बढाउँ भन्ने मेरो सबैप्रति हार्दिक आग्रह छ।
सञ्चार समाज रूपान्तरणको महत्त्वपूर्ण मेरुदण्ड हो। 12औं वर्ष मात्र होइन, आगामी वर्ष पनि सशक्त रूपमा अगाडि बढ्नुपर्ने बताउनुहुन्छ विश्व हिन्दू महासङ्घका जिल्ला अध्यक्ष महेश्वर प्रसाद श्रेष्ठ।
बुद्ध सामुदायिक टेलिभिजन आज 11औं वर्ष पार गरेर विभिन्न अवरोह र आरोहहरू पार गर्दै आज गरिमामय 12औं वर्षमा यो प्रवेश गरेको छ। म यसको उत्तरोत्तर प्रगतिको हार्दिक कामना गर्दछु। यसलाई अझ राम्रो र हाम्रो यो टेलिभिजन बनोस्, सबैको टेलिभिजन बनोस् भन्ने म मङ्गलमय कामना गर्दछु।
प्रदेश नम्बर 5 कै अग्रपंक्तिमा रहेको यो टेलिभिजन समाजमा ओझेलमा परेका नागरिकको आवाज बाहिर ल्याई समुदायको टेलिभिजन हो भन्ने वातावरण सिर्जना गर्नुपर्छ भन्नुहुन्छ पूर्व सभासद विनोद पहाडी।
बुद्ध सामुदायिक टेलिभिजन आम जनताका बीचमा पहिचान स्थापित गरिसकेको छ। यसले समाज रूपान्तरणका लागि समाजमा ओझेलमा परेका नागरिकहरूको आवाजलाई आम जनताका बीचमा लैजाने, नीति निर्माताहरूको ध्यान आकर्षण गर्ने र यसलाई साँचो सामुदायिक टेलिभिजन हो भनेर स्थापित गर्न जरुरी छ।
आफ्नो 12औं वार्षिक उत्सव मनाइरहेको बुद्ध सामुदायिक टेलिभिजन सामान्य रूपमा चलाएर हुँदैन, अक्षय कोष स्थापना हुनुपर्छ र सरकारले पनि ठुलो सहयोग गर्नुपर्छ भन्नुहुन्छ टेलिभिजनका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता बेनबहादुर पौडेल छेत्री।
यो मोफसलको टेलिभिजन सामान्य रूपमा चलाएर चल्न राम्रो हुँदैन। अब यसलाई एसडी च्यानलमा लगाउनु पर्छ र यसको लागि वास्तवमा एउटा अक्षय कोषको चाहिँ स्थापना गर्नुपर्छ र त्यो अक्षय कोष चाहिँ नि मिनिमम 4 करोडको हुनुपर्छ र त्यो 4 करोडको ले कर्मचारीहरू साथीहरूलाई चाहिँ नि तलब खानेको व्यवस्था हुनुपर्छ र अन्य चाहिँ नि अन्य रकमबाट अन्य चलन गर्नुपर्छ। र नेपालमा यो चाहिँ 5 नम्बर प्रदेशले यसको लागि करिब करिब चाहिँ 4 करोडभन्दा बढीको रकम चाहिँ नि अनुदान दिनुपर्छ। त्यो दिएको खण्डमा यसको उद्देश्य पूर्ति हुने गरी चाहिँ नि बुद्ध सामुदायिक टेलिभिजन अगाडि बढ्न सक्छ।
आफ्नो 12औं वार्षिक उत्सव मनाइरहेको बुद्ध सामुदायिक टेलिभिजनले समाजका महत्त्वपूर्ण पक्षलाई ध्यान पुर्याई निडर, निर्भीक, निष्पक्ष बनी समाज रूपान्तरणमा महत्त्वपूर्ण टेवा पुर्याओस् भन्ने आम समुदायको चाहना हो।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः।